यो बेसिक र डायमन्ड प्लसमा चाहिँ के फरक छ भनेर सोध्नु भएको छ एकजनाले।
हुन्छ, यसलाई चाहिँ हामी प्राइसिङमा गएर हेरौँ हैन। बेसिक भनेको हाम्रो सरसर्ती भन्नुपर्दाखेरि एक महिनाको प्याकेज भयो हैन, र डायमन्ड प्लस भनेको तपाईको एक वर्षको प्याकेज भयो र प्राइस पनि फरक छ। यो 2499 छ, यो 23,333 छ। अब यो किन यति धेरै महँगो पनि भन्छन् हैन। सो अब फिचर वाइज यसलाई एक्सप्लेन गरौँ हैन। बेसिकमा चाहिँ तपाईलाई जुन हाम्रो चुकुल सिस्टमबाट आउने सिग्नलहरू हुन्छ, डेली सिग्नल, विकली सिग्नल हैन। अब यो चाहिँ एज अ एसएमएसमा पनि आउँछ हैन। अब यो चाहिँ बेसिकमा नि आउँछ। अब बेसिकमा आएको कुरो डायमन्ड प्लसमा त आउने भइहाल्यो हैन। अब त्यसपछि यसलाई चाहिँ मेन डिस्टिङ्ग्विस केले गरेर हुन्छ भन्दाखेरि बेसिक र डायमन्डमा चाहिँ तपाईले हेर्नुभयो भने जस्तो बेसिकमा यो फिचरहरू छैन, bulk transaction with market option छैन, लाइभ हट स्टक छ, लाइभ सर्किट सेटअप पनि आउँछ, लाइभ इन्डिभिजुअल ट्रान्जेक्सन पनि आउँछ, तर के आउँदैन, bulk transaction with market option। त्यो भनेको के भन्दाखेरि यो जुन अहिले मैले देखाएँ यो बल्क ट्रान्जेक्सन मार्केट अप्सन चाहिँ केमा आउँदैन, बेसिकमा आउँदैन है। अनि त्यसपछि अर्को के आउँदैन, लाइभ टाइममै कुनै कम्पनीहरू सर्किट लाग्दैछन् कि भन्ने कुराहरू हुन्छ, त्यो लाइभ प्रोबेबल सर्किट लिस्ट पनि केमा आउँदैन, बेसिकमा आउँदैन है। अनि त्यसपछि प्लेयर फेभरेट, त्यो दिनमा चाहिँ प्लेयरहरू कुन कम्पनीमा लागेका छन् र प्लेयरहरूले कुन कम्पनी किनिरहेछन् अथवा बेचिरहेछन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ, त्यो कुरा पनि बेसिकमा आउँदैन। र त्यसपछि यो live bulk market option SMS भन्ने चाहिँ डायमन्ड प्लसमा पनि आउँदैन हैन। र यो live bulk transaction market notification, यो लाइभमै सपोज कुनै एउटा कम्पनी छ, त्यो कम्पनीमा 50,000 किता कारोबार भयो 500 को दरमा, कसैले किन्यो अथवा बेच्यो भने तुरुन्तै नोटिफिकेसन आउँछ, त्यो चाहिँ डायमन्ड प्लसमा छ, बेसिकमा छैन है। जस्तो यहाँ हेर्नुभयो भने लाइभ बल्क ट्रान्जेक्सन यो नआउने भयो हैन। अनि त्यसपछि तपाईले यहाँ हेर्नुभयो भने लाइभ प्लेयर फेभरेट अघि मैले जुन भने यो नआउने भयो, अब यहाँबाट थाहा हुन्छ है। अनि त्यसपछि live strong buy sell list भन्ने कुरो बेसिकमा नआउने भयो। यो लाइभमै कुनै कम्पनीमा एकदम स्ट्रङ बाई छ कि बायरहरू कुन रेटमा कसरी बसिरहेछन् भन्ने कुराहरू आउँछ, यो पनि बेसिकमा नआउने भयो। अनि त्यसपछि चाहिँ अहिले मैले भने जस्तै live probable circuit list, circuit लाग्न खोजेका कम्पनी कुन कुन हुन् भनेर लाइभमै आउँछ, त्यो पनि बेसिकमा नआउने भयो। अनि bulk transaction with circuit setup, bulk transaction पनि भयो, कुनै प्लेयरले सर्किट रेन्ज पनि खोलेको छ भने त्यो कम्पनीको लिस्ट पनि बेसिकमा नआउने भयो। तर त्योदेखि बाहेक अरू धेरै फिचरहरू चाहिँ बेसिकमा आउँछ है।
जस्तो यो चुकुलमा प्लेटिनममा चाहिँ किन डिस्काउन्ट नभएको?
जस्तो अहिलेकै पेजमा जाउँ हामी हैन, जस्तो यो अहिले लाइभ बल्क एसएमएस भनेर हामीले जुन हालिदिएको छौँ, अथवा यो प्लेटिनियम 1 मन्थको प्याकेज हो र यो पनि प्लेटिनियम हो। प्लेटिनियममा चाहिँ एउटा के कुरा एक्स्ट्रा छ भन्दाखेरि चाहिँ यहाँबाट हेर्नुभयो भने डायमन्ड प्लसमा पनि छैन, live bulk market option SMS। यो भनेको चाहिँ लाइभ टाइममा कुनै पनि ह्युज भोल्युममा ठुलो क्वान्टिटीमा बाई भइरहेछ कि सेल भइरहेछ भनेर हामीले लाइभ टाइममै एसएमएस पठाइन्छौँ। र त्यस्तो एसएमएस चाहिँ दिनमा अब हिजोको जस्तो टाइम भयो भने त 400-500 वटा एसएमएस आउँछ लाइभ टाइममा, आक्कु आइगर्छ, बाईको पनि आउँछ सेलको पनि आउँछ। अब 500 वटा एसएमएस तपाईँलाई दिनको गइरहेछ भने अब 500 इन्टु 5 दिन कारोबार भयो भने तपाईँको 2500 भयो हैन। 2500 इन्टु 4 गऱ्यो भने लगभग 10,000 भयो। तपाईँलाई महिनाको त 10,000 को त एसएमएस जान्छ, त्यो बाहेक अरू पनि फिचर छ हैन। भनेपछि अब हामीले प्राइसै राखिदिएको छौँ 9,999 हैन, तपाईँलाई 10,000 को एसएमएस गइरहेछ भने यसमा चाहिँ हामीले प्रोमो कोड नदिनुको कारण अथवा डिस्काउन्ट नदिनुको कारण चाहिँ मेन चाहिँ एसएमएसको कस्ट चाहिँ बढी भएर चाहिँ हामीले यसमा डिस्काउन्टहरू चाहिँ दिएको छैन।